हामी चन्द्रागिरि जाँदैछौँ। श्रद्धेय हिरालाल कण्डेल, भजन रचनाकार, त्यस्तै गरी भजन गायक पनि हुनुहुन्छ। त्यस्तै गरी हाम्रो सरकारले आज हामीलाई चन्द्रागिरि घुमाउँदै हुनुहुन्छ। पहिलोचोटि हाम्रो हेमलाल दाजु,
ए कति रमाइलो हो।
तपाईँले पहिलोचोटि होइन?
पहिलोचोटि धेरैचोटि आउने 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 भनेको आज वास्तवमा सरले ल्याउन लेख्या रहेछ के, सुदीपजीको चाहिँ सँगै आउन लेख्या रहेछ, त्यही भएर सुदीपजीसँगै आइयो।
एकदम। आज हजुर।
निकै रमाइलो व्यक्तित्व हुनुहुन्छ, सामाजिक व्यक्तित्व हुनुहुन्छ र विशेष गरेर धार्मिक व्यक्तित्व हुनुहुन्छ एकदमै।
प्रसिद्ध कलाकार।
उहाँले गाएको भजन पनि हामीले सुन्ने मौका पनि पायौँ, अझ विशेष पाइयोस् भन्न चाहन्छु होइन। अत्यन्तै प्रिय व्यक्तित्वको साथमा चन्द्रागिरि केबल कारमा चाहिँ सर माथि जाँदैछौँ।
हिरालाल गुरु हजुर पनि पहिलोचोटि है?
म पनि पहिलोपटक।
हाम्रो श्रद्धेय हिरालाल कण्डेल, यहाँहरूले एक दिन त जाने हो संसार छोडेर, पिन्जडा तोडेर, पन्छी उडेर, त्यो भजन भयो। बाँचुन्जेल मिठो बोली बोल्नै चाहेन, मरेपछि एक शब्द नि बोल्नै पाएन, यो भजन सत्य सम्झिन मर्म सम्झिन, यस्तै यस्तै भजनहरू।
एक शब्द नि बोल्नै
अनि कलियुगको यही हो कि धर्म, बुढाबुढी रुँदैछन् घर घरमा, बरु रेट फुँडा र तरबारले नरेट भो वचनको धाराले।
फुँडा र तरवारले नरेट भो वचनको धाराले।
अत्यन्तै मार्मिक शब्दहरू रचना गर्ने रचनाकार हाम्रो श्रद्धेय हिरालाल कण्डेल दाजुको साथमा आज हामी
सबैलाई कोटी कोटी नमन, कोटी नमन मेरो।
सरकार यता
हजुर,
धेरै धेरै धन्यवाद छ मेरो यो कुरालाई स्वीकारेर हामीसँग सहकार्य गरेर आनन्दसँग यति रमाइलोसँग चाहिँ आइदिनु भएको छ। विशेष धन्यवाद एमलाल सरलाई, अशोक के अरे अर्जुन सरलाई, साथै हाम्रो श्रद्धेय गुरुजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकदम यति आउनु मन लाग्यो।
आजको यस विशेष महत्त्वपूर्ण भेटघाट भएको छ होइन, धेरै रमाइलो पनि भएको लागेको छ। एकदम नै पहिल्यैदेखि भेट्ने इच्छा पनि भएको र सँगै बसेर भजन गाउने पनि अझै मन भएको र आज अझै विशेष मौका पनि पाएको छु मैले। धेरै धेरै धन्यवाद छ मलाई।
एउटा गुनगुनाइदिनु पर्यो हजुरले, पहिला गुनगुनाउनु पर्यो एउटा।
मैले गीत गुनगुनाइदिएँ।
एउटा गुनगुनाइदिउँ।
एक दिन त जाने हो संसार छोडेर,
संसार छोडेर एक दिन त जाने हो संसार छोडेर, पिन्जडा तोडेर पन्छी उडेर,
एक दिन धन र सम्पत्ति घरमै झोलामा, धन सम्पत्ति
सम्पत्ति घरमै झोलामा, धन र सम्पत्ति घरमै झोलामा, बाँसको डोलामा लान्छन् खोलामा, बाँसको डोलामा लान्छन् खोलामा, भर नपर भर नपर
बासा
जान्छ पन्छी
जान्छ पन्छी उडेर गुण छोडेर, भर नपर भर नपर जान्छ पन्छी उडेर गुण
छोडेर, जान्छ
गुणै
छोडेर।
पक्कै पनि भर नपर जान्छ पन्छी उडेर गुड छोडेर।
आखिर एक दिन त जानु नै छ सबै कुरा छोडेर, जति धन सम्पत्ति जे जे होस् तर हित चित्त पवित्र सधैँ एक तरिकाबाट एक नाचसँग चाहिँ सधैँ अगाडि बढिरहे। यस्ता धन सम्पत्ति भन्ने कुरा आफ्नो ठाउँमा छ, हामी आफ्नो ठाउँमा छौँ। त्यसैले पनि हामीले सम्झिरहेको छ, जापानमा विभिन्न ठाउँमा फोटो खिचेर हालिरहनु भएको छ, त्यो हामीले पनि आज देखाइरहेको छौँ यहाँबाट।
अर्जुन भूषाललाई नि सम्झिया छौँ है।
त्यही भएर अर्जुनजीलाई पनि यहाँबाट सन्देश धेरै मिस गरिरहेको छौँ हामीले है।
एकदम।
जय होस् ल सबैजनाको।
हामीले जुन भजन गायौँ त्यही भजनकै रचनाकार दाजु श्रद्धेय हिरालाल कण्डेल दाजु यहीँ हुनुहुन्छ। उहाँकै छेउमा बसेर यो भजन गुनगुनाउने अवसर पनि हामीलाई एउटा भगवान्कै कृपा होला सायद होइन। उहाँले रचना गरिदिनु भएर पो आज गुनगुनाउन पायौँ। सायद यस्तो रचना नभइदिएको भए हामी रहन्थेनौँ होला। हामीलाई एउटा चिनाउनको लागि भजन गायक अनि एउटा भक्तिभावमा डुबाउनको लागि यो भजन एकदमै काफी छ। एउटै भजनले हामीलाई चिन्नुहुन्छ। मैले गुरुदेवलाई भन्न पनि चाहेँ, हामी जापानमा रहिरहँदा एमलाल दाजु म हुँदाखेरि, त्यहाँ चाहिँ एमलाल दाजु थोरै अलिक हजुर यता गइसक्यो। एमलाल दाजु हामी हुँदाखेरि चाहिँ एक दिन त जाने हो संसार छोडेर, यो भजनमा हजुरलाई देखेको थिएँ भन्नुहुन्छ कि है। यति खुसी लाग्ने त्यही भजनले सायद चिनाएको जस्तो लाग्छ यो भक्ति सङ्गीतमा होइन। यो हजुरकै कल्याण हो, हजुरकै कृपाले गर्दा पनि हो होइन। हजुरलाई एकदम नमन छ, अन्तर हृदयबाट नमन छ एकदम
भालेश्वर भगवानको कृपा, हामी सबै यो भजन रच्ने क्षमता पनि माता सरस्वतीको कृपा बिना हुँदै होइन।
एकदम। हजुर।
अनि पछि हजुरहरू जस्तो पवित्र दिव्य आत्माहरू, भर्खरको युवाहरू जो भजन भनेपछि नाक निचरेर अर्कोतर्फ लाग्ने उमेरमा हजुरहरूले भक्ति सङ्गीतमा आएर यो भजनमा यसको भावलाई बुझेर जुन अभिनय गर्नुभयो, यो हजुरहरूको महानता हो, यो हजुरको विशाल हृदयको उदारता हो। यो हुने चाहिँ सबै परब्रह्म परमात्माको कृपा नै हो, हामी निमित्त हौँ।
भालेश्वर भगवानको दर्शन आज कति वर्षपछि चन्द्रागिरि जाने, चन्द्रागिरि जाने, चन्द्रागिरि जाने, म त लगभग अब 60 वर्षमा टेक्दैछु। ल हेर्नुहोस् हेमलालजी, 60 वर्षमा पहिलो पटक भालेश्वर भगवानको दर्शन।
मेरो भगवान 60 वर्षको उमेर लाग्दै गर्दाखेरि माथि रहेका तिनटा तारमा झुन्डिएका बाक्सा जसमा चारजना मान्छे सवार हुँदै गर्दाखेरि भालेश्वर मन्दिरमा जाँदैछौँ मेरो प्रभु।
बाक्सा
हरे फुलपाती परसना, फुलपाती परसना, जाँदैछौँ है भालेश्वरको गर्नलाई दर्शन।
फुल पर्सिन
फुलपाती परसना, फुलपाती परसना, जाँदैछौँ है भालेश्वरको गर्नलाई दर्शन।
फुलपाती पर्सना,
फुलपाती परसना, फुलपाती परसना, जाँदैछौँ है भालेश्वरको गर्नलाई दर्शन।
फुलपाती दर्शन। हरि हरि।
मेरो भगवान जाँदैछौँ दर्शन गर्न, तल हेऱ्यो भने सातो पुत्लो जान्छ मेरो प्रभु।
म भुल्नको लागि त्यहाँ
पारी त्यो दृश्य हेरेर साह्रै डर लाग्ने हुँदाखेरि भजन गाएर रमाउँदै जाँदैछौँ। कान पनि दुम्म गरेका छन्। कसो प्रभु?
अब गऱ्यो भने त कान खुल्छ।
भालेश्वर भगवानको
जय होस्।
बम बम जय शिव शङ्कर, नीलकण्ठ शिव शङ्कर, हे भोलेनाथ जगतका नाथ पशुपतिनाथ भोले रक्षा गरना, हे भोले रक्षा गरना, हे भोले रक्षा गरना। शिव बिना जीवनमा के नै छ र सार, भित्र बाहिर दायाँ बायाँ सारा संसार, शिवजीलाई नपुज्ने हो पृथ्वीको भार, प्रकृतिमा शिवजीको महिमा पार। ओम ओम उनै शिवजीको, उनै शिवजीको, नाको माला बाको छाला चन्द्रमाको टिको, उनै शिवजीको, उनै शिवजीको, नाको माला बाको छाला चन्द्रमाको टिको, उनै शिवजीको, उनै शिवजीको, नाको माला बाको छाला चन्द्रमाको टिको।
जय शिव।
भालेश्वर भगवानको
जय। हामी आज यस्तो पवित्र उसमा आएका छौँ। एउटा संकल्प हामी सब नेपालीले गर्नुपर्ने संकल्प।
पक्कै पनि।
देशले के दियो नभनौ साथी हो,
देशले के दियो नभनौ साथी हो,
देशलाई के दिए यो भनौ साथी हो, देशलाई के दिए यो भनौ साथी हो, देशले के दियो नभनौ साथी हो, देशले के दियो नभनौ साथी हो, देशलाई के दिए यो भनौ साथी हो, देशलाई के दिए यो भनौ साथी हो। देशको माटोले ऋण लाएको छ, देशको माटोले ऋण लाएको छ, ऋण छैन मलाई नभनौ साथी हो, ऋण छैन मलाई नभनौ साथी हो। देशले चाहेमा बलिमा चढ्नलाई, देशले चाहेमा बलिमा चढ्नलाई, डर लाग्छ मलाई नभनौ साथी हो, डर लाग्छ मलाई नभनौ साथी हो। देशले के दियो नभनौ साथी हो, देशले के दियो नभनौ साथी हो, देशलाई के दिए यो भनौ साथी हो, देशलाई के दिए यो भनौ साथी हो।
देश मेरी आमा हुन् कुस्न दिन्न,
देशमा जन्मेर देशमा हुर्केर,
देशमा जन्मेर देशमा हुर्केर,
देशलाई बिर्सनु हुन्न है साथी हो, देशलाई बिर्सन हुन्न है साथी हो। देश मेरी आमा हुन् कुच्न दिन्न बैरीलाई, देश मेरी आमा हुन् कुच्न दिन्न बैरीलाई, झन्डा मेरो सान हो झुक्न दिन्न साथी हो, झन्डा मेरो सानो हो, झुक्न दिन्न साथी हो, देशले के दियो नभनौ साथी हो, देशले के दियो नभनौ साथी हो, देशलाई के दिए यो भनौ साथी हो, देशलाई के दिए यो भनौ साथी हो,
देशलाई के दिए यो भनौ साथी हो।
अन्तिम टुक्रा यमलालजीले विशेष तपाईलाई विशेष मन परेको टुक्रा।
जय होस्। एकदमै।
अर्जुनजीले भन्नुहुन्छ यो गाउँदाखेरि मेरो मुटु नै सिरिङ्ग भएर आउँछ।
एकदमै एकदमै।
दिपेशजीले पहिलो पटक सुन्दै हुनुहुन्छ।
सुदीपजीले।
सुदीपजीले यो मेरो मुटुमा देशको चित्र छ, यो मेरो मुटुमा देशको चित्र छ, चित्रभित्र मेरो देश विचित्र छ, चित्रभित्र मेरो देश विचित्र छ, हिमाल छ पहाड छ तराई मधेस यही छ, हिमाल छ पहाड छ तराई मधेस यही छ, बाहिर नखोजौँ यो मुटु भित्र छ, बाहिर नखोजौँ यो मुटु भित्र छ, देशले के दियो नभनौ साथी हो, देशले के दियो नभनौ साथी हो, देशलाई के दिए यो भनौ साथी हो, देशलाई के दिए यो भनौ साथी हो, के दिए यो भनौ साथी हो।
देशलाई
भालेश्वर महादेव की
जय होस्, जय होस्।
नेपालमा की तल हेरेर सिरिङ्ग हुन्छ, त्यही बोल्न लगाएको नि।
साह्रै आनन्द आयो।
ओइ किन कोटको गर्छु र तिनवटा एकातिर बसेर हो कि
होइन।
आमामामा यो जङ्गल हेर्नु त। उकालो थुरुरु ए लाल दाजु दाइ डराएर थुरुरु
चन्द्रागिरिमा,
चन्द्रागिरिमा कराउन यस्ता केबल कारमा चढेर के यो कहिले नि डराउन्न रे गिरीमा,
चन्द्रागिरिमा।
ए
यहाँ चढ्ने चन्द्रागिरिमा भन्ने रे होला।
आउन साइत आज पो लेखियो, डराउने कि दाइ नडरा देखियो रेलै सर।
हे पहिलोचोटि हो दर्शन गरेको ए रमाइलोलाई हो के अझ नजिक नजिक रे चन्द्रा।
डरा झैँ गरेको।
नमस्कार, म अर्जुन सापकोटा। आज चन्द्रागिरि आउने अवसर मिलेको छ। पहिलोचोटि यो चन्द्रागिरि आएका छौँ। आज हामी श्रद्धेय हिरालाल कण्डेल दाजु, त्यस्तै गरी हाम्रो श्रद्धेय मित्र, उहाँले पहिलेदेखि हामीलाई यो चन्द्रागिरि ल्याउने धोका थियो। आज भगवानको कृपा होला, आज हामी आएका छौँ। संयोगवश हजुरप्रति एकदमै आभारी छु।
दिपेशजी,
दिपेशजी,
सुदीप
सुदीप उप्रेतीजी, सुदीप उप्रेती।
सुदीपजी, जति बेला दिपेशजी आउनु रहेछ एकदम।
गर अब मायाको खेती किन तिमीले दाई भुल्यौ सुदीप उप्रेती रेलै सलाला। जय हो जय हो।
नत्र फेरिमा ल मन के तिरौला नत्र फेरिमा
चन्द्रागिरिमा सके गुन्ती स्या स्या हुँदै उकालो गइरहेछ, आज मलाई दाइ रमाइलो भइरहेछ रेलागिरी।
भइरहेछ फेरिमा।
आइया
भर्खर हामी केबल कार चढेर माथि उक्लिँदैछौँ। सुदीपजी अलिकति बुढो भएको अनुभूति भए जस्तो छ होइन होला।
आज म धेरै हिँडेँ नि त त्यही भएर। आइया भगवान्, बुढो पनि भयो, दुईटा छ छोरीको बाउ, अझै माथि अब 5 2-3 मिनट।
यो त लामो रहेछ है, कति मिनट? होइन होइन होइन, हामी केबल कारमै कति मिनट जति लाग्यो होला?
म चाहिँ अब यहाँ ठ्याक्कै भिजा लगाइसकेको आउँछु भन्ने सोचेको थिएँ, आज कहाँबाट फेरि यहाँ जुरिहालेँ।
मौसम एकदमै चिसो छ। हामी भालेश्वर मन्दिरमा आइपुगेका छौँ।
विदुर गुरु, विदुर न्यौपाने गुरु यस मन्दिरका पुजारी हुनुहुन्छ। उहाँसँग आज हामी सँगसँगै यात्रामा छौँ। अघि मौसम अर्कै थियो, अहिले चिसो मौसम।
के नाम जपी जाउँ है त्यो।
आज भालेश्वर मन्दिरका पुजारी विदुर गुरुसँग आज नजिकमा आएका छौँ हामी। पक्कै पनि यो रमाइलो भेटघाट यहाँलाई देखाउनेछौँ। चितामा शरीर चितामा प्रारब्ध यो भोग्नै पर्छ हेर गीतामा। शरीर चितामा, शरीर चितामा प्रारब्ध यो भोग्नै पर्छ हेर गीतामा। हरि हरि प्रारब्ध यो भोग्नै पर्छ हेर गीतामा। हस्,
ल हुन्छ, अब हामी यहीँबाटै छुट्यौँ, अब फेरि भेट्दै गरौँ ल।
हामी फेरि एक दिन त्यस्तै गरेर पछि धेरैचोटि भयो आउने आउने भनेको जोर्नै पर्छ सबै कुरा।
अनि जुर्नै पर्छ महादेवले।
अहिले हाम्रो बिचमा सर्प उद्धारकको रूपमा विश्व प्रसिद्ध हुनुभएका यमलाल भण्डारीजी हुनुहुन्छ। अर्जुन सापकोटा अहिलेको चल्दो बल्दो मोडल, गायक, एउटा प्रसिद्ध व्यापारी, समाजसेवी अर्जुन सापकोटा, हाम्रो भालेश्वर यस मूल मन्दिरको पुजारी विदुर न्यौपाने गुरु र हाम्रो अत्यन्तै चर्चित कलाकार, गायक एवं अति धार्मिक व्यक्तित्व सुदीप उप्रेतीजी एवं हाम्रो एकदमै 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 दिदी बहिनीहरू धेरै ठाउँबाट आउनुभएको छ। उहाँहरूलाई तपाईँहरूको स्वागत स्वरूप यो भजनको असली राइटरहरू अहिले तपाईँको बिचमा म बोलिराखेको छु। यो एक दिन त जाने हो है, यसको दोस्रो अन्तरा गाएँ। खै कुन्नी केमा हो संसार झुलेको, खै कुन्नी केमा हो संसार झुलेको, किन हो चटकै धर्म भुलेको, किन हो चटकै धर्म भुलेको। बिहान फुल फुली साँझ झर्दैछन्, बिहान फुल फुली साँझ झर्दैछन्, मान्छेले मर्दिन जस्तै गर्दैछन्, ए मान्छेले मर्दिन जस्तै गर्दैछन्। ए कहिले काखमा कहिले डोलामा, ए कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा, कहिले काखमा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा, कहिले काखमा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा, हरिहरि कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा, ए कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा। हरि
भालेश्वर महादेव की।
अब बाटो लाए।
एकदम मेरो पनि इच्छा पुरा भयो। भजन एकदमै सधैँ अब सामाजिक सञ्जालमा त देखिराखेको थिएँ होइन। म चाहिँ भजन गायक अर्जुन सापकोटा, यमलाल सरसँग पनि।
हजुरको भजनमा सुन्नु होला।
आज हामी भालेश्वर मन्दिर दर्शन गरेर भर्खर फर्केका छौँ। एकदमै रमणीय दृश्य पनि देख्न पायौँ होइन। अनि मन्दिरको दर्शन गर्न पनि पायौँ र पुजारी हाम्रो विदुर न्यौपानेज्यूसँग पनि भेट हुने अवसर मिल्यो। एकदमै दिव्य दर्शन भयो हिरालाल गुरु होइन। आजको यादगार रह्यो हाम्रो।
हजुर, बहुत अति आनन्द आयो।
कति आनन्द त्यहाँ जाँदाखेरि नै होइन, कस्तो त्यो एउटा हुन्छ नि भाव, एउटा एकदम कि त्यो केही पनि नभए जस्तो निराकार ब्रह्म देखे जस्तो त्यो होइन हुन्छ नि, त्यो भाव के छुट्टै फिलिङ्स हुन्छ नि, त्यो चाहिँ अर्कै आएको कि। अनि चिसो मौसम पनि है, हामी अब गर्मीबाट गएर पनि होला त्यहाँ होइन, हिउँ पर्ने ठाउँ, चिसो मौसम।
यो पहिला यस्ता धामहरू सिद्धपीठहरू बनेका भनेका यी पहिला पहिला सिद्ध पुरुषहरूले कुनै न कुनै रूपमा तपस्या गरेका ठाउँ हुन्।
हजुर
त्यो ठाउँमा पनि एउटा ऊर्जा हुन्छ कि त्यो, किनकि त्यतिखेरका सिद्ध पुरुषहरू किन बसेको भन्दाखेरि अन्य ठाउँमा उहाँको चित्त लागेन, चित्त एकाग्र भएन।
हजुर,
अनि यस्ता ठाउँहरूमा आएर बस्दाखेरि चित्त एकाग्र भयो भनेपछि यो भूमिमै त्यो किसिमको पोजिटिभ ऊर्जा हुन्छ जसले गर्दा मान्छेलाई पुरै सकारात्मक बनाउँछ। त्यसकारण आउँदाखेरि आनन्द लाग्ने कारण यो भूमिकै ऊर्जा हो कि यो वातावरणको ऊर्जा, भूमिको ऊर्जा, यहाँबाट आएको आध्यात्मिक ऊर्जा, त्यसले मान्छेलाई आकर्षण गर्छ।
ओके। यमलाल दाई, हामी चाहिँ बरु निराश भएर आएको थियौँ मन्दिर आइसकेपछि दर्शन पाइसके।
होइन, यहाँ हेर्नु न, बागलुङबाट हराएको मान्छेको पोस्ट गर्दैछ, एकदम फोन आएको आइ गऱ्यो, त्यही भएर मैले भनेर आएको, म निराश भयो भने त अनि के हो?
ए हजुर, ओहो, ल ल, एकदम कर्ममा अनि अलि निराश जस्तो देखेँ, त्यही भएर अनि त्यो पोस्ट
छैन, एउटा भिडियो आयो नि, त्यसले अलि निराश बनायो।
एउटा सोचेको भिडियो चाहिँ ठ्याक्कै
सबैको विदुर गुरुले चाहिँ माला लगाइदिए, फोटो हाल्थ्यो, भिडियो हाल्थ्यो, मेरै भएन, भिडियो अनै गरेन। साथी, मेरो जस्तो मन कसको भएको छ, धेरैलाई भएको छ यो भिडियो खिच्नेवालालाई।
के भन्छ नि, क्यामेरा अन
योभन्दा पीडा त केही हुँदै हुन्न। कहिले कहिले मुद्दाले खिच्थ्यो के अरे, अहिले त आत्ता खिचिन्छ।
म पनि कतिखेर मेरो पाला आउँछ भन्ने कुरै छु कि। अब त रमाइलो, एउटा रमाइलो कहिले सम्झना लायक पनि।
हामीलाई क्यामेरा हातमा लगाइदिएर अनि भिडियो चाहिँ अनै लगाइदिएर
अब यसो गरौँ न त, मेरो फोटो हजुरले त्यो भिडियो खिचिदिनु भएको छ नि, हजुरले त्यही पोस्ट गर्नु कि म हेर्छु यो खिचेको मैले
म पछाडि छु भनेर,
हुन्छ हुन्छ, भइहाल्छ,
होइन
हो
हुन्छ हुन्छ,
त्यही गर्नुपर्छ।
म पछाडि छु भनेर चाहिँ त्यही भिडियो पोस्ट गरिदिनु भयो है।
एकदम।